नमस्ते सबैजनालाई। धेरै पछाडि एकदमै इम्पोर्टेन्ट एन्ड पावरफुल भिडियो लिएर आएको छु। सो विशेष गरी एडभान्स लेभलमा मलाई स्टक मार्केटमा ट्रेडिङ गर्नु छ वा एडभान्स एनालिसिस गर्नु छ भने चाहिँ सो म कुन कुन फ्रेमवर्कमा र कस्तो किसिमको गाइडेन्स र बाटोबाट चाहिँ मैले ट्रेडिङ गर्ने वा एनालिसिस गर्ने, यो पेरिफेरीभित्र बसेर यसका कम्पोनेन्ट के के हुन्छन् त्यसको बारेमा चर्चा गर्छौँ र त्यसलाई हामी लाइभ चार्टमा पनि अलिकति इक्जाम्पलसहित प्र्याक्टिस गर्छौँ। सो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, विशेष गरी यो विकेन्डको टाइममा तपाईँहरूले यो भिडियोबाट चाहिँ एकदमै राम्रो फाइदा लिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई डिटेलली हेर्नुहोला, रिभाइज गरेर हेर्नुपर्ने हुनसक्छ, पज पज गरेर हेर्नुपर्ने हुनसक्छ। सो भिडियो हेर्दाखेरिमा चाहिँ नर्मल्ली नहेर्नुहोला, मेरो आफ्नो, किनभने lot of hard work, lot of एक्सपिरियन्सको आधारमा मैले यो भिडियो कन्टेन्ट बनाउन खोजिरहेको छु। आउनुहोस् भिडियो सुरुवात गरौँ। म बताउँछु, अलिकति कम्प्लेक्स लाग्न सक्छ र त्योभन्दा अगाडिपट्टि चाहिँ एउटा एनाउन्समेन्ट, सन्डेदेखि एडभान्स फिजिकल क्लास जम्मा 15 जनाको सिटको लागि 7 बजेबाट क्लास स्टार्ट हुँदैछ। Advance price action, smart money concept र मार्केटलाई रिड कसरी गर्ने, सो मेनली मार्केट साइकोलोजीलाई रिड कसरी गर्ने, स्ट्राटेजी कसरी तयार गर्ने, रुल बुक कसरी तयार गर्ने भन्ने विषयमा क्लास हुँदैछ। तपाईँहरूले यसको इन्फर्मेसन चाहिँ यही भिडियोको डिस्क्रिप्सनमा र स्क्रिनमा पाउन सक्नुहुन्छ, ठिक छ। सबभन्दा पहिला हामीले दुईवटा कम्पोनेन्टमा डिभाइड गरौँ, ट्रेडिङ साइड र एनालिसिस साइडलाई। सो मार्केटको ट्रेडिङ साइडको कुराकानी गर्दा यसमा के के कम्पोनेन्ट हुन्छन्, अर्को एनालिसिस साइडमा। फर्स्टमा मार्केट एनालिसिस र ट्रेडिङ के के हुन्, यो दुईटा चिजहरू कसरी रिलेटेड छन् र के के कम्पोनेन्टहरू थाहा पाउनुपर्छ भन्ने कुरामा चर्चा गरौँ। एकदम बेसिकबाट जाउँ। मार्केटमा एनालिसिस गर्ने हामीले के को लागि हो त? मार्केटलाई बेटर अब्जर्भ गर्नको लागि, बेटर रिड गर्नको लागि। सो स्टक मार्केटमा यदि कसैले इन्डिकेटर बेस एनालिसिस गर्छ, प्राइस एक्सन बेस गर्छ, डिफ्रेन्ट अब वेब बेस एनालिसिस गर्छ, स्मार्ट मनी कन्सेप्ट एनालिसिस गर्छ वा नेकेड चार्टलाई नै स्टडी गरेर मार्केटका कन्क्लुजनहरू ड्र गर्छ। सो यो हामीले के को लागि गर्छौँ त? मार्केटलाई बेटर बुझ्नको लागि। किन यो गर्छौँ त हामीले? हामी रिटेलरको लागि। We don't have information, हामीसँग इन्फर्मेसन अरू इन्फर्मेसन लिमिटेड इन्फर्मेसन हुन्छ। कहाँ गएर कोसँग सोध्ने, कसले बाई के ज्यादा गरेर, कसले सेल ज्यादा गरिरहेको छ, स्टकमा के भइरहेको छ भन्ने कुरा, त्यो सबै डेटा चार्टमा उपलब्ध हुने कारणले गर्दाखेरिमा चार्टलाई नै बेटर रिड गर्ने कसरी भन्नको लागि चाहिँ हामीलाई एनालिसिस चाहिन्छ। सो एनालिसिसबाट हामीले यो जोनबाट फर्किने प्रोभाबिलिटी ज्यादा छ, यो जोनबाट तल झर्ने प्रोभाबिलिटी ज्यादा छ, यो जोनबाट चाहिँ अब तल लुज नगर्न सक्छ, कमसेकम यहाँसम्म चाहिँ पुग्नुपर्ने हो। विभिन्न किसिमको टुलहरू, स्ट्राटेजीहरू युज गरेर हामीले यो कुरा फोरकास्ट गर्छौँ ताकि हाम्रो केमा हेल्प होस्, ट्रेडिङमा हेल्प होस्। सो एकातिर साइडमा हेर्ने हो भने ट्रेडिङको लागि हामीलाई नभई नहुने र हामीसँग हुनै पर्ने हतियारको रूपमा हामीले एनालिसिसलाई लिन्छौँ भने एनालिसिस मात्रैले ट्रेडिङलाई कतिको हेल्प गर्छ त भन्छौँ भने एनालिसिस मात्रैले चाहिँ हेल्प गर्दैन। एनालिसिस मात्रैले एनालिस्ट बनाउला, मार्केट कहाँबाट के होला भन्ने कुराकानीमा अलिकति होला, तर बन्नुपर्ने त के हो? अफकोर्स ट्रेडर हो, पैसा कमाउनु पर्ने हो नि सबैजनालाई। सो पैसा कमाउनको लागि त ट्रेडिङ अथवा स्टक मार्केटमा कारोबार गरेर पैसा प्रफिट कसरी जेनेरेट गर्ने, यो पाटोमा आफूले आफूलाई कन्भर्ट गर्नुपर्ने छ। सो यो पाटोमा जाँदा जाँदै मार्केटका, मैले जहिले पनि भन्छु, विज्ञ बन्ने हो भने विज्ञतिरको बाटोमा जाउँ। विज्ञ के हो त अहिलेको नेपालको कन्टेक्स्टमा? सो रियलमा एक्सपर्टमा हामीले कुराकानी गर्दा एक्सपर्ट भनेको त्यो हो जसलाई यसको यो पेनको बारेमा बतायो भने उसलाई इच एन्ड एभ्री डिटेल्स थाहा छ, तर यो बोर्डको बारेमा केही पनि थाहा छैन भन्छ उसले। सो त्यो टाइपको रियल विज्ञ हो। तर यसको बारेमा पनि थोरै नलेज छ, यसको बारेमा पनि थोरै छ, हामी चाहिँ कुराकानी प्रेजेन्टेसन चाहिँ हरेक कुरामा गर्न सक्छौँ भने चाहिँ त्यो साइडबाट विज्ञ होइन, तपाईँको एउटा के भनौँ त्यसलाई, अब एउटा समथिङ नेम जुन जरुरी नै छैन बन्नु पर्नको लागि, त्यतातिर गइरहेको हुन्छौँ। प्लस अलिकति सेलिब्रिटी जस्तो दुई चारजनाले फलो गरौँ, यो गरौँ, त्यो गरौँ, त्यसपछि यतातिरको गोल हो भने त्यही रिलेटेड इन्फर्मेसन ग्यादर गरेर। तर अफकोर्स हामी यो डोमेनमा बसेर कुराकानी गर्दा हामीले स्टक मार्केटबाट पैसा नै कमाउनु छ, ट्रेडिङ पनि गर्नु छ, प्रोफेसनल ट्रेडर बन्नु छ भन्ने पर्सपेक्टिभबाट यतापट्टि मैले कन्टेन्टहरू डाइभर्ट गर्न खोजिरहेको छु है त। सो यो हो भने एनालिसिसमा गर्दाखेरिमा चाहिँ हाम्रा कम्पोनेन्टहरूको बारेमा डिस्क्राइब गर्छु, त्यसपछि ट्रेडिङको बेसमा। अब ट्रेडर बन्ने हो भने यो ट्रेडर भनेको एउटा बिजनेस हो, यो आफ्नो के हो त? प्रोफेसन हो। सो बिजनेस भन्ने बित्तिकै यहाँ हामीले दुईवटा चिज इन्भेस्टमेन्ट गर्छौँ, नलेज इन्भेस्टमेन्ट गर्छौँ, टाइम इन्भेस्टमेन्ट गर्छौँ, मनी इन्भेस्टमेन्ट गर्छौँ। सो नलेज हुनुपर्ने जरुरी छ, विशेष गरी आफ्नो टाइम र आफ्नो मनीलाई इन्भेस्ट गर्छौँ। के को लागि त? रिटर्नको लागि। सो ट्रेडिङ भन्ने बित्तिकै हामी वर्षौँसम्म होल्ड गरेर बस्ने भनेर भन्दैनौँ, यसलाई इन्भेस्टमेन्ट भन्छौँ हामी। यदि कुनै पनि कम्पनीले हामीले बुलको साइकलभरि 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, लाइफ टाइमभरि यदि हामी होल्ड गरेर बस्ने सोचिरहेको छौँ, मनीलाई आफै पैसा जेनेरेट गर्ने बनाउनु खोजिरहेको छौँ, that's the investment. तर ट्रेडिङको कुराकानी गर्दा ट्रेडिङको सिम्पल रुल छ, सिम्पल फन्डामेन्टल छ, बाई लो सेल हाई भनेको के हो?
यस्तो ठाउँमा बाई गर्छौँ जहाँ घाटामा बेच्नुपर्ने कन्डिसनमा थोरै घाटामा बेच्नु परोस्, नाफामा बेच्नु पर्ने कन्डिसनमा चाहिँ हामीले ज्यादातर नाफामा बेचियोस्। भनेको किन्ने र बेच्ने, यहाँ अरू कुरा केही पनि हुँदैन। त्यो ट्रेडिङको लागि टाइम जति चाहिन्छ त्यो टाइम होल्ड गर्छौँ, तर त्योभन्दा ज्यादा हामीले होल्ड गर्दैनौँ। यहाँ धेरै अरू कुराहरू कम्पोनेन्ट पनि हुन्छ र हामीले ट्रेडर बन्ने सोच्दै गर्दा एनालिसिस त हामीले जहिले एनालिसिसको पछाडि भागिरहेको छौँ, तर ट्रेडर बन्नेको लागि क्वालिटीहरू कम्पोनेन्टहरू हामीले फुलफिल गरेका छौँ त, यो विषयमा पनि हामीले कुराकानी गर्छौँ, ठिक छ। त्यसपछि हामी केही कुराहरू एनालिसिस र ट्रेडिङलाई हामीले रियल चार्टबाट पनि हजुरहरूलाई बताउँछु, ताकि यो भिडियो तपाईँ हामीलाई हाम्रो समहाउ ट्रेडिङ र एनालिसिसको रिलेटेड एउटा माइन्डसेट नै चेन्ज गर्न सक्ने भिडियो बन्न सक्छ। सो ध्यान दिनु होला। ट्रेडिङको र एनालिसिसको कम्पोनेन्टको कुराकानी गर्दा सो एनालिसिसमा हामीले मार्केटलाई बुझ्नको लागि भनेपछि यसका डिफ्रेन्ट स्ट्राटेजी र एप्रोचहरू हुन्छन्। जस्तो फर इक्जाम्पल कसैले प्राइस एक्सन रिड गर्नु होला। प्राइस एक्सन भनेको के हो त? चार्टलाई हेरेर, क्यान्डललाई हेरेर वा प्राइसको मुभमेन्टलाई हेरेर, भोल्युमलाई हेरेर सो मार्केटलाई एनालिसिस गर्ने, प्रेडिक्ट गर्ने, हैन। यसको विभिन्न प्याटर्नहरू होलान् वा यसलाई चाहिँ हामीले कुन जोनमा मार्केटमा ठुला प्लेयरहरू निस्के, इन्स्टिट्युसनल निस्के, मेजर सेलिङ कहाँ भएको छ, मेजर बाइङ कहाँ भएको छ, यसरी हामीले चार्टलाई एनालाइसिस गर्छौँ। यसलाई हामी प्राइस एक्सनको स्ट्राटेजी भन्छौँ। प्राइस एक्सन ज्यादातर केसमा प्राइस एक्सनका एक्सपर्टको लेभलमा कोही मान्छे पुग्छ भने जेनरली नेकेड चार्ट हेरेर नै बताउँछ कुन जोनबाट मार्केट फर्किन्छ, कुन के हुन्छ, कुन हाई प्रोभाबिलिटी डिमान्ड जोन हो, कुन हाई प्रोभाबिलिटी सप्लाई जोन हो, वा कमसेकम त्यो जोनमा के भएको छ त। सो यसमा विशेष गरी फोरकास्टिङ ज्यादा हुँदैन, तत्काल के भएको छ त्यो कुरालाई रिड गर्ने कुराकानी हुन्छ, जुन मार्केटको लागि सबैभन्दा एक्सेलेन्ट तरिका हो। मार्केटमा हामीले जहिले पनि भन्छौँ वाइको पछाडि लाग्नु हुँदैन, कसैले पनि थाहा पाउन सक्दैन कि रियलमा किन भयो भन्ने कुरा, किनभने लट अफ पार्टिसिपेन्ट यहाँ तपाईँको इन्स्टिट्युसनदेखि लिएर रिटेलदेखि लिएर व्यक्तिदेखि लिएर सबैजना पार्टिसिपेट गर्छौँ हामी। सो सबैजनाको माइन्डसेट, सिचुएसन, सिनेरियो, पोलिटिकल, तपाईँको जियो पोलिटिकल, इकोनोमिक हरेक फ्याक्टरले डिटर्माइन गर्छ। त्यसको मार्केटमा वाइको पछाडि चाहिँ लाग्नु हुँदैन। हामी के को पछाडि लाग्छौँ त? वाटको पछाडि। के भयो त? फर इक्जाम्पल केही अगाडिपट्टि फाइनेन्स बढ्यो, फाइनेन्स माथि गयो, सो माथि जाँदै गर्दाखेरिमा त्यो वाटको पछाडि वाट के भयो त भन्नेमा गइरहेछ, सो गइरहेछ, अप ट्रेन्डमा छ, त्यो ट्रेन्डिङ छ भनेपछि म पुल ब्याकहरूमा ट्रेड गर्न सक्छु, बाई गर्न सक्छु। सो एउटा जोनमा पुगेर ब्रेकआउट गर्यो, ब्रेकआउट गरेपछि माथिपट्टि डिस्ट्रिब्युसन वा अफलोडिङ वा यस्तो खालको सिनेरियो देख्यो भने के भयो त भने इन्स्टिट्युसन निस्क्यो, बिग प्लेयरहरू निस्क्यो, तलदेखि एकुमुलेसन गरेको आएको मान्छे निस्क्यो भनेपछि ओके मार्केटको सिनेरियो चेन्ज भयो, सो मैले पनि यो सेक्टरबाट सिफ्ट हुनुपर्छ अर्कोतिर सेक्टरमा। यो तरिकाले मार्केटलाई हेर्ने भनेको प्राइस एक्सन रिड गर्ने। यहाँ फोरकास्टिङ हुँदैन, कहाँ झर्छ कहाँ पुग्छ त्यति धेरै कुराकानी हुँदैन, मार्केटमा के भयो भन्ने कुरा रिड गर्नुपर्छ। यसको लागि चार्टमा मास्टर नै हुने हो। सो सिम्पल अल्गोरिदम र थम रुलको कुराकानी गर्छौँ भने यदि हामी चार्टमा, नेकेड चार्टमा अथवा कुनै पनि स्टकको चार्टमा हामीले जति ज्यादा समय टाइम बिताउँछौँ प्राइस एक्सनमा हामी त्यति नै स्ट्रङ हुँदै जान्छौँ। दोस्रो अप्रोच होला इन्डिकेटर बेस्ड। प्राइस एक्सनको एनालिसिस एउटा भयो, टेक्निकल एनालिसिसलाई डिफाइन केले गर्छ भनेर गुगलमा कतै सर्च गर्नु भने यसलाई ज्यादातर केस इन्डिकेटर बेस्ड भनेर भन्छ। सो धेरै इन्डिकेटरहरू तपाईँको हामीले चार्टमा देख्न सक्छौँ, जुनमा कुनैले मोमेन्टम रिप्रेजेन्ट गर्छन्, कुनैले ट्रेन्ड रिप्रेजेन्ट गर्छन्, कुनैले भोलाटिलिटी रिप्रेजेन्ट गर्छन्, कुनैले भोल्युमहरू रिप्रेजेन्ट गर्छन्। सो विभिन्न कुराहरू रिप्रेजेन्ट गर्ने इन्डिकेटरहरू लगाएर मार्केटलाई अब्जर्भ गर्ने तरिकालाई हामी एक इन्डिकेटर बेस्ड भन्छौँ। सो फेरि फर इक्जाम्पल ट्रेन्ड बेस्ड हो भने मुभिङ एभरेज बेस होला, मोमेन्टम बेस होला, एमएफआई होला, आरएसआई होला, त्यसै भोल्युम बेस होला, एडी ओबिबी होला वा भोल्युमेट्रिक एनालिसिस होला, हैन। त्यस पछाडि तपाईँको भोल्युम प्रोफाइलहरू रिड गर्ने कुराहरू होला। त्यस्तै गरी तपाईँको स्ट्राटेजी बाई नै सेल गर्नेको लागि हामी स्ट्राटेजी प्रयोग गर्छौँ, स्टोकिस्टिक आरएसआई होला, म्याक्डी होला, सुपर ट्रेन्ड होला, यो विभिन्न कुराहरू भित्र पर्छ। अब यसमा तरिका के हो त? यदि यो बेस हामीले एनालिसिस गर्छौँ भने मार्केटलाई कुनै एक दुईवटा तपाईँको एक्जुलरी र सपोर्टिङ बन्डल क्रिएट गर्ने अनि त्यसमा नै मास्टर गर्दै जाने। फर इक्जाम्पल यतापट्टि प्राइस एक्सन रिड गरिरहेको छौँ, कमसेकम क्यान्डलहरू यताउता बुझिरहेको छौँ, एउटा कमसेकम बाई सेल गर्ने एउटा स्ट्राटेजी होस्, मेबी म्याक्डी हुनसक्यो, अर सुपर ट्रेन्ड हुनसक्यो, अर स्टोकिस्टिक आरएसआई what ever हुनसक्यो, एउटा चाहिँ त्यो प्रयोग गरौँ। यसलाई सपोर्ट गर्ने के के त? सो विशेष गरी लङ पोजिसन वा हामी लामो समय होल्ड गर्दैछौँ भने हामी एकुमुलेसन, बेस फर्मेसन प्याटर्न कस्तो खालको क्रिएट भइरहेछ, त्यो जोनमा इन्स्टिट्युसनहरूले ठुलो भोल्युममा बसिरहेको छ कि छैन, यस्ता चिजहरू हेर्छौँ होला, हैन। यो हेरिसके पछाडि त्यसपछि क्याच गर्ने, ठ्याक्कै स्टक बढ्ने बेलामा हामी क्याच गर्नको लागि हामी मोमेन्टम हेर्छौँ होला। सो मेबी आरएसआई युज गर्नु बेटर देखिन्छ। भोल्युमेट्रिक एनालाइसिस गर्दा त्यो जोनमा एकुमुलेसन भएको छ है, डिस्ट्रिब्युसन चाहिँ भएको छैन भने भोल्युमेट्रिक एनालाइसिसबाट हामीले ज्यादातर केसमा थाहा पाउन सकौँला, प्याटर्नहरूबाट थाहा पाउन सकौँला भने यो तरिका के हो त?
सिम्पल एउटा कम्पोनेन्ट बाई सेलको लागि छुट्याउने, अरू कुराकानी भनेको तपाईँको एक्जुलरी मोमेन्टमको लागि एउटा मात्रै टुल मास्टर गर्ने। आरएसआई मास्टर गरिन्छ भने फेरि तपाईँको डिएमआई, तपाईँको एमएफआई, यस्ता चिजहरू सबै चिजहरू नहेर्ने, एउटा मात्रै टुलमा मास्टर गर्ने। आरएसआई गर्ने प्याटर्नहरू रिड गर्ने छ, राइजिङ छ भने कसरी राइज भएको छ, फलिङ छ भने आरएसआईमा पनि प्याटर्न ब्रेक भएको छ कि छैन, प्याटर्न ब्रेक भएर माथि जाँदा आरएसआई बुलिस बेरिस डाइभर्जेन्स के छ, यो कुराकानी यहाँबाट स्टडी गर्ने भने भोल्युमेट्रिक एनालाइसिसको लागि कमसेकम भोल्युम प्रोफाइल वा तपाईँको क्यान्डलमै आएका भोल्युमहरू, क्यान्डल र क्यान्डलको विकहरू फर्मेसन हुँदा आएका भोल्युमको डिफ्रेन्स, यी कुरालाई स्टडी गर्ने भने केही सीमित कुराकानीमा मास्टर नै गर्नुपर्छ। आफू स्टडी गर्दा पनि त्यही रिलेटेड कन्टेन्ट स्टडी गर्न थाल्ने, त्यही रिलेटेड ब्याक टेस्ट गर्न थाल्ने गरेर हामी इन्डिकेटर बेसमा चाहिँ हामी समात्न सक्छौँ भने तेस्रो maybe smart money concept base होला। सो स्मार्ट मनी कन्सेप्टमा हामी के हेर्छौँ त? मार्केटमा स्मार्ट मनीले कसरी बिहेभ गर्छ, सो कसरी हेरिरहेको छ। सो बल्कमा कारोबार गर्नेहरू, ठुला प्लेयरहरू जुनमा हामीलाई भन्दा ज्यादा इन्फर्मेसन छ। सो कुनै पनि कम्पनीको बोर्ड, म्यानेजमेन्टदेखि लिएर भोलिका अपकमिङ प्लान, प्रोजेक्टहरू, उनीहरूलाई अर्ली इन्फर्मेसन आएको छ, ह्युज टिम छुट्याएको छन् रिसर्चको लागि, एभ्रिथिङको लागि ह्युज इन्भेस्टमेन्ट गरेको छन् र ठुलो फन्डसहित मार्केटमा अपरेट गर्छन्। विशेष गरी तिनैको पछि पछि हामी लाग्ने नै हो। सो तिनीहरूले एकुमुलेसन कम्प्लिट नभइकन बढ्न दिँदैनन्, तिनको डिस्ट्रिब्युसन कम्प्लिट नभइकन सकेसम्म मार्केटलाई घट्न दिँदैनन्, हाम्रो अनुसार त चल्दैन र स्मार्ट मनी को आधारमा चल्छ भन्ने कुरालाई हामी स्मार्ट मनी कन्सेप्ट हेर्छौँ। यसमा चाहिँ हामीले के गर्छौँ, स्मार्ट मनीको बिहेभियरलाई ट्र्याक गर्ने कोसिस गर्छौँ। सो कुन जोनमा तिनीहरूको म्याक्सिमम् बाई भएको छ, कुन जोनमा बाई अर्डरहरू पेन्डिङ अर्डरहरू छ, स्टक बुलिस छ कि बेरिस छ, सो अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ, यसमा विभिन्न कम्पनी बस छ, यस्ता विभिन्न कुराहरू हामीले हेर्न खोजिरहेको छौँ। त्यसपछि अर्को इम्पोर्टेन्ट टुल कुरा हामीले यसमा सिक्छौँ लिक्विडिटी। सो मार्केटमा लिक्विडिटीको कन्डिसन के छ, लिक्विडिटी लिएको छ कि छैन, रिटेलरले ट्र्याप गरेको छ कि छैन। सो बिग मनीलाई यदि पैसा स्टक चाहिन्छ डिमान्ड जोनमा अथवा लोवर साइडमा भने कोबाट लिने हो त? सो हामीबाटै लिने हो। सो हामी त घट्यो भनेर बेच्न थाल्छौँ भनेपछि मार्केटको अपोजिट साइडबाट मार्केटलाई एनालाइसिस गर्ने तरिकाबाट अगाडि बढ्नु पऱ्यो भने स्मार्ट मनी कन्सेप्ट मेनली ज्यादा भोलाटाइल स्टकहरू, ज्यादा भोलाटाइल सेक्टरहरूमा चाहिँ मोर हाम्रो के हुन्छ त, सुइटेबल हुन्छ। Price action any time, all time, every टाइपको मार्केटमा हुन्छ। नेपालीको मार्केटमा प्राइस एक्सन स्ट्राटेजी अझ ज्यादा काम गर्छ, ज्यादा हाम्रो सुइटेबल हुन्छ भने कुनै एउटा समातेर मास्टर गर्नु पऱ्यो। एनालिसिस गर्दा यो जे पनि जान्नु पर्दैन अहिलेको समयमा। त्यस पछाडि एक्जुलरी, जस्तो प्राइस एक्सनमा मजाले तपाईँको चार्टहरू रिड गर्न सकिन्छ भने मेबी स्मार्ट मनी कन्सेप्टको नलेजले एक्स्ट्रा एडिफिकेसन दिन्छ कि वेभको कन्सेप्टहरू। सो कुन इम्पल्सिभ वेभ हुन्, कुन मोटिभ वेभ हुन्, कुनै करेक्टिभ कुराहरू हुन्, करेक्टिभ प्याटर्न के बनिरहेको छ, मल्टिपल चिजको कन्फ्लुएन्सबाट मार्केटलाई हामीले बेटर एनालिसिस गर्न सकिन्छ। अब एनालिसिस गर्दा नेप्से एनालिसिस गर्ने कि सब इन्डेक्स गर्ने कि अब आउँछ स्टक एनालाइसिस गर्ने। सो मैले मेरो प्रिफरेन्स जहिले पनि नेप्सेमा त्यति धेरै ध्यान नदिउँ, किन नेप्सेमा ध्यान दिँदा दिँदै हामी कहाँ छुट्छौँ त, सब इन्डेक्स र स्टकमा छुट्छौँ। स्टक उडिसकेको हुन्छ, उड्न लागेको हुन्छ, स्टकमा अपर्च्युनिटी आएर ट्रेड सेटअप क्रिएट भएर बसेको हुन्छ, हामी कहाँ हुन्छौँ त, नेप्सेमा अल्झिरहेको हुन्छौँ। नेप्सेलाई वेटेज दिने, नेप्सेबाट ओभरअल मार्केट साइकोलोजी स्टडी गर्न काम लाग्छ, तर सबभन्दा इम्पोर्टेन्स दिनुपर्ने भनेको सब इन्डेक्समा। यसमा पनि कुनै पनि सब इन्डेक्समा तपाईँको मोमेन्टम जेनेरेट हुँदा वा त्यो सब इन्डेक्स बढ्दै गर्दाखेरिमा भोल्युम र कतिवटा कम्पनी सिमिलर टाइपका बढे, यो एनालाइसिस गर्न सकियो भने मार्केटलाई बेटर एनालाइसिस गर्न सकिन्छ। फर इक्जाम्पल हाइड्रो पावरको सब इन्डेक्स बढाएको छ भने हाइड्रो पावरका कस्ता स्टकहरू बढाएको छ, सो लो क्याप स्टक मात्रै बढाएको छ भने लो क्यापको कति पर्सेन्टेज बढाएको छन्, भोल्युम त्यसमा कति आएको छ, त्यो भोल्युमहरू हामीले एउटा त चार्टबाट हेर्न सक्छौँ। अर्को एक अलिकति फ्लोर सिट र ब्रोकर होल्डिङ पनि ध्यान दियौँ भने यसमा यो पार्टमा हामीले मास्टर गर्न सकिन्छ। भनेपछि सँगसँगै एनालिसिस र मार्केट साइकोलोजी, मार्केट सिफ्टिङ पनि सँगसँगै चल्दो रहेछ। सो यो पार्टमा बढी फोकस गरेर त्यही पार्टमा नै आफ्नो कन्भर्जन नलेजको दायरालाई त्यो पार्टमा नै फोकस गऱ्यो भने यसमा एनालिसिसको कुराकानीमा हामी अगाडि बढ्न सक्छौँ। तर एउटा भद्रगोल के नगरौँ त भने इन्डिकेटर पनि अलिअलि जानेको छ, प्राइस एक्सन पनि अलिअलि, क्यान्डल पनि अलिअलि, यो त होइन। सो जसले प्राइस एक्सन फोकस गर्न खोज्नु भएको छ त्यो प्राइस एक्सनको भित्रपट्टि क्यान्डल, भोल्युम, त्यसबाट बिहेभियर त्यहाँ के भइरहेछ, सो ब्रेकआउट पछाडि माथि गइरहेछ, तल गइरहेछ, ट्र्यापिङ छ कि छैन, यो कुराकानी। अनि यसमा यदि लिक्विडिटीका कुराहरू हामीले इन्सर्ट गर्न सक्यौँ भने सो बेटर रिड गर्न सक्छौँ हामीले। लिक्विडिटी के हो त? लिक्विडिटी भनेको विशेष गरी कति अभाइलेबल छ त स्टक मार्केटमा स्टक किन्न वा बेच्नको लागि। सो रेजिस्टेन्सभन्दा माथिपट्टि हामी बाई गर्न ओहो बढ्यो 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 भनेर बाई गर्न तम्सिन्छौँ भने एक्ज्याक्टली त्यही बेलामा उनीहरूले सेल गर्नलाई तम्सिरहेको हुन्छ, किनभने उनीहरूलाई के चाहिन्छ त, लिक्विडिटी चाहिन्छ ठुला प्लेयरहरूलाई। त्यो लोवर जोनहरूमा फेरि हामीबाट सेयर कसरी निकाल्ने, यो यावत कुराहरू स्टडी गऱ्यौँ भने प्राइस एक्सन बेस वा तपाईँको त एसएमसी बेसमा हामीलाई सजिलो हुन्छ भने इन्डिकेटर बेसमा जान्छौँ भने मल्टिपल ब्याक टेस्ट अनि मल्टिपल तपाईँको चाहिँ दुई तिनवटा इन्डिकेटरको कम्बिनेसनबाट सोलिड एउटा एनालिसिसको फ्रेमवर्क बनाउन सकियो र त्यसैलाई फलो गर्न सकियो भने केही समय पछाडि त्यसमा मास्टर भइन्छ। ठिक छ, यो भयो एनालिसिसको पाटो। एनालिसिसमा मैले के भने ओभरअलमा एउटा सेक्टर वा एउटा तरिकाको एनालिसिसमा चाहिँ मास्टर गऱ्यौँ भने मार्केटलाई समहाउ अरूले स्टडी गर्ने भन्दा बेटर स्टडी गर्न सकिन्छ। बेटर हामीले मार्केटमा झट्टै हेर्ने बित्तिकै पनि हामीले यो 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 सिनारी हुनसक्छ भनेर स्टडी गर्न कन्क्लुजन निकाल्न सक्छौँ। दोस्रो कम्पोनेन्ट के छ त? ट्रेडिङको कम्पोनेन्ट। अब यहाँनिरपट्टि नितान्त एनालिसिस र ट्रेडिङ भनेको नितान्त फरक चिज हो। एनालिसिसमा एकदमै पोख्त छ कोही मान्छे, एकदमै जान्ने छ भन्दैमा त्यो मान्छे जरुरी छैन कि ऊ मान्छे ट्रेडिङबाट एकदमै सफल भएको छ भनेर हो। उसको लागि एउटा स्ट्रङ सपोर्ट चाहिँ छ, तर ट्रेडिङको लागि के के चाहिन्छ त, के के कम्पोनेन्ट्स हुन् ट्रेडिङमा? सो ट्रेडिङमा त बाई गर्ने हो, सेल गर्ने हो। सबभन्दा मेकिङ भने पहिलो भनेको डिसिजन मेकिङ क्यापेबिलिटी। सो एक नम्बरमा डिसिजन मेकिङ क्यापासिटी। यो भनेको के हो त? त्यसै कहिलेकाहीँ तपाईँहरू सुन्नुभयो होला नि, एनालिसिस नै जान्दैन, कसै केही पनि जान्दैन, मार्केटको बारेमा धेरै थाहा छैन, तर एक्सपिरियन्सको आधारमा कोही मान्छेले एकदमै राम्रो गरिरहेको हुन्छ। सो के हो त? एउटा एक्सपिरियन्सको त्यो आफैमा एनालिसिसको फ्रेमवर्क भयो। दोस्रो भनेको डिसिजन मेकिङ क्यापासिटी भनेको कुनै पोइन्टमा मार्केट आएर बसिरहेको छ, यो बेलामा किन्न हुन्छ किन्न पुग्छ मिल्छ भनेर हामीलाई थाहा छ भने पनि त्यो किन्छ कसले त, त्यो कसले डिटरमाइन गर्छ। अर्को माइन्डसेट, अर्को मार्केटमा एउटा यस्तो सिनेरियो देखिसक्यो कि अब यहाँबाट चाहिँ मार्केट तलतिर फर्किने सम्भावना ज्यादा छ भने बेच्न कसले सक्छ त? सो यसलाई माइन्डसेट पनि भन्छौँ हामीले। जति स्ट्रङ माइन्डसेट भयो, जति डिसिजन मेकिङ एबिलिटी भयो, त्यति ज्यादा ट्रेडिङमा राम्रो गर्न सक्छ। यसमा यो बाहेक अरू चाहिने टुलहरू, टेक्निकल टुलहरू के के हो त? नम्बर ए भनेर लेखेँ मैले स्ट्राटेजी। स्ट्राटेजी भनेको के हो त? स्ट्राटेजी भनेको के भयो भने मैले बाई गर्छु, के भयो भने सेल गर्छु, के के कुराहरूबाट मैले स्टक सेलेक्सन गर्छु, फिल्टरिङ गर्छु र के के कुराहरूबाट कन्डिसन भयो भने चाहिँ म बिचमा नै एक्जिट गरेर निस्किन्छु भन्ने जुन हामीले फ्रेम तयार गर्छौँ नि, त्यो त्यसलाई हामीले स्ट्राटेजी भन्छौँ। So maybe it may be price action base, it may be SMC base or it may be indicator base. तर इक्जाम्पलको लागि एउटा सिम्पल मैले कुराकानी गरेँ, तपाईँ हामीले कुनै price action base breakout trade मात्रै गर्छौँ हामीले। सो ट्रेन्ड लाइन त्यो पनि तपाईँको सपोर्ट छ, डिमान्ड जोनमा छ र ट्रेन्ड लाइन ब्रेक भएको छ भने ट्रेड गर्छौँ भने त्यस्तो टाइपको मान्छेहरूले विथआउट ब्रेकआउट ट्रेड बाहेक अरू ट्रेड गर्नै हुँदैन, ठिक छ। त्यसमा पनि मैले सर्ट पोजिसन वा स्विङ वा लङ पोजिसनको ट्रेड गर्छु भने एउटै टाइपको ट्रेड, एउटै टाइपको प्याटर्न, एउटै टाइपको स्ट्रक्चर मार्केटमा खोज्ने गरौँ। त्यो गर्दा के हुन्छ, एकातिर त त्यो एनालिसिसमा एडभान्स हुँदै गइन्छ, सो रियल ब्रेकआउट र फेक ब्रेकआउट थाहा पाउन सकिन्छ। दोस्रो भनेको के हुन्छ त भन्दाखेरिमा यसले बाँध्छ हामीलाई, यो कन्डिसन हो भने बाई, यो कन्डिसन भयो भने सेल। सो सेलको लागि फर इक्जाम्पल सिम्पल म्याक्डी मैले लिइदिएँ 1 our time फ्रेममा। 1 our time फ्रेममा यदि डेड क्रस ओभर आयो र मोमेन्टम पनि तपाईँको आरएसआई पनि बेरिस डाइभर्जेन्स देखियो भने चाहिँ I will sell, completely sell. So 50% sell गर्छु म, डाइभर्जेन्स देखिएन भने, देखियो भने चाहिँ म 100% सेल गर्छु भन्ने स्ट्राटेजी बनाउनुहुन्छ भने यही स्ट्राटेजीको मात्रै आधारमा मात्रै ट्रेड गर्ने हो भने म जहिले पनि भन्छु जतिसुकै एडभान्स एनालिसिस जानोस् मान्छे, भद्रगोल ट्रेड गर्ने ओभर ट्रेड गर्ने भन्दा कसले कमाउँछ त? बरु सिम्पल एउटा म्याक्डीको स्ट्राटेजी फलो गरोस् र त्यसैको आधारमा मात्रै ट्रेड गरोस्, उसले पैसा कमाउने ग्यारेन्टी हुन्छ। तर यसले कमाउँछ कमाउँदैन we don't know. So strategy हामीलाई चाहियो। बी नम्बरमा के चाहियो त? सिस्टम। त्यो सिस्टम भनेको के हो? सिस्टम भनेको त्यो स्ट्राटेजीले बाई गर्ने सेल गर्ने मात्रै होइन कि कति पर्सेन्टेज स्टप लस राख्ने, मेरो टार्गेट कति हो, मन्थली गोल कति हो, मेरो क्वार्टरली गोल कति हो, कतिसम्म रिस्क लिन सक्छु मैले, मेरो फाइनेन्सियल सोर्स अनुसार मैले कुन टाइपको ट्रेडहरू ज्यादा क्याच गर्ने हो, मार्केटको कन्डिसन अनुसार स्विङ गर्ने हो कि सर्ट पोजिसन ज्यादा गर्ने हो, मेरो आफ्नो क्यारेक्टर अनुसार म सफल हुने ट्रेडहरू कस्ता टाइपको होल्ड गर्न सक्ने टाइपको मान्छे हो कि म छिटो छिटो किनबेच गर्न सक्ने टाइपको मान्छे हो, यो आइडेन्टिफाई गरेर एउटा टोटल सिस्टम तयार गरेर त्यो सिस्टमभित्र बसेर ट्रेड गर्ने हामीले सिस्टम चाहिन्छ भने हेर्नुहोस् हरेक ठाउँको सिस्टम हुन्छ। म सिस्टमको बारेमा कुराकानी गर्दा म एनालिसिस र एनालिसिसलाई त्यति धेरै प्राथमिकता दिँदिनँ, किनभने मार्केटमा मान्छे एनालिसिस गर्न सक्छन्, धेरैजना मान्छेले सक्छन्, त्यो त्यति ठुलो कुराकानी होइन मार्केटलाई एनालिसिस गर्नु भनेको। मेनली भनेको सिस्टम तयार गर्नु भनेको सबभन्दा ठुलो कुराकानी। सिस्टम के हो त? हरेक चिजको सिस्टम हुन्छ नि। सो हामी अफिस जाने सिस्टम हुन्छ, स्कुलमा जाने सिस्टम हुन्छ, हरेक ठाउँमा सिस्टम हुन्छ भने स्टक मार्केटको सिस्टम के हो त? आयो, सुरुवात गर्यो, ब्रोकरको अफिसमा गयो, दुई चारवटा एकाउन्टहरू खोल्यो, साथीभाइले भनेको यो सेयर किन भने त्यो सेयर किन्यो, कसैको ग्रुप जोइन गर्यो, युट्युब हेऱ्यो वा टिकटक हेऱ्यो अनि बाई गर्यो। सेल गर्ने बेलामा अत्तो पत्तो छैन, थाहै छैन कसले के गरेर सेल गरिरहेछ, आफू होल्डिङमा बस्यो। अनि के एक वर्ष डेढ वर्ष पछाडि तपाईँको 50% लुज गरिसकेपछि, 40% लुज गरिसकेपछि ए बल्ल सिक्न पर्ने रहेछ, बल्ल यो चिज चाहिन्छ। सो कहाँनिरबाट चिप्लेको छौँ त हामीहरू? अवेरनेस नै छैन बेसिक कि हामीमा सिस्टम चाहिन्छ भने। स्टक मार्केट यस्तो ठाउँ हो जहाँ मिनेट मिनेटमा प्राइस चेन्ज हुन्छ। सो त्यो नहुने ठाउँमा त हामीलाई सिस्टम चाहिन्छ भने स्टक मार्केटमा सिस्टम चाहिँदैन। So system, solid system create गर्नुपर्छ। हामीले जहिले सिस्टम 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 भनिरहेको छौँ, सायद अब फ्यामिलियर हुनुहुन्छ। सी नम्बरमा भनेको के हो त? स्ट्राटेजी त भयो, सिस्टम पनि भयो हामीसँग। सो सिस्टमको आधारमा ट्रेड गर्ने पनि भयो। सो यसलाई क्रिएट गर्नुपर्छ रुल बुक। यो ट्रेडरहरूको कम्पोनेन्ट हो। रुल बुक भनेको के हो? सो फर्स्टमा मैले भोल्युम हेर्छु, म प्राइस एक्सन हेर्छु, त्यसपछि म कुनै pattern, specific pattern breakdown breakout breakout breakdown भएको हेर्छु मैले, इन्स्टिट्युसन एक्जिट भएको नलिएको हेर्छु मैले, त्यसपछि लिक्विडिटी लिएको नलिएको हेर्छु मैले, त्यसपछि त्यो जोनमा मैले अर्ली रियाक्सन हेर्छु, क्यान्डल हेर्छु मैले, सो बाइङ आयो कि आएन, so maybe reversal candle formation भयो कि भएन, होइन, बुलिस क्यान्डल फर्मेसन भयो कि भएन, अलि माथि इन्ट्री गर्ने छिटो रिजल्ट चाहिन्छ भने म त्यसमा इन्स्टिट्युसनल क्यान्डल इन्ट्री भयो कि भएन, मोमेन्टम जेनेरेट भइसक्यो भइसक्यो, के के चाहिने हो, हरेक प्रत्येक टाइपको ट्रेडको लागि छुट्टा छुट्टै रुल बुक हुन्छ। स्विङ ट्रेडको लागि छुट्टै, स्टक सेलेक्सनको छुट्टै रुल बुक, त्यस पछाडि स्टक फिल्टरिङको छुट्टै रुल बुक, प्रायोरिटी ऱ्याङ्किङ गर्ने छुट्टै रुल बुक, ट्रेड गर्ने छुट्टै रुल बुक। र यो कन्डिसनमा तपाईँको मेरो रुल बुकभन्दा म आउट नभइकन म ट्रेड गर्छु भने यो सिस्टमलाई चाहिँ हामी रुल बुकमा तयार गर्नु, चेन्ज गर्नुपर्छ। यसमा हामी 1 2 3 4 5 गरेर अनि मेरा पास्ट मिस्टेकहरू, सो म मेरो पास्ट मिस्टेक जहिले म अर्ली एक्जिट गरिदिन्छु भन्यो भने त्यो अर्ली एक्जिट गर्ने प्रब्लमलाई पनि यहाँनिर राख्नु पऱ्यो। सो एभ्रिथिङ टिक लगाएर अनि ट्रेड गर्नुहोस्। यो किन भनेको भन्दा 1000 रुपियाँको सपिङ गर्न, 10,000को सपिङ गर्न एक दिन लगाउँछौँ हामी। सो ट्रेड गर्दाखेरिमा टाइम दिएर ट्रेड गर्नु पर्दैन त 5 लाखको 10 लाखको एकैचोटि सेयर गर्दाखेरिमा यो त पर्छ नि डेफिनेटली। यदि यो गरिँदैन भने यसमा सफल हुने चान्सेस हुँदैन। यो सेक्टरमा प्रोफेसनल बन्ने हो भने, ग्याम्बलिङ गर्ने यताउता गर्ने भने अलग्गै कुरा गर्ने, तर प्रोफेसनल बन्ने हो भने त्यसको रिक्वायरमेन्ट प्रिपेरेसनमा सबैभन्दा ज्यादा धेरै टाइम दिनुपर्छ ताकि ट्रेडिङमा त्यसले धेरै इम्प्याक्ट नपरोस्। ठिक छ, यो भयो रुल बुकको कुराकानी भयो। रुल बुक पछाडि अब त्यस पछाडि आउँछ रिस्क म्यानेजमेन्ट, मार्केट साइकोलोजी अनुसार पोजिसनिङ। सो किन्न त किन्ने, 1000 किता किन्ने कि 500 किता किन्ने, किन्न त किन्ने, low cap company non fundamental trading setup छ, ज्यादा किन्ने कि हाई क्याप कम्पनी किन्ने वा मिड क्याप कम्पनी किन्ने, स्ट्रङ फन्डामेन्टल कम्पनी किन्ने। किन्न त किन्ने, मसँग 50 लाख छ, 50 लाखको मैले अहिले एकैचोटि 50 लाखको किन्ने कि यो बेलामा मैले 20 लाखको मात्रै किन्ने। यो कन्डिसन के भन्छ market psychology. So institutional behaviour के छ, मार्केट कुन फेजमा छ, करेक्टिङ फेजमा छ कि इम्पल्सिभ फेजमा छ, त्यो एग्रेसिभ इन्ट्री गर्नुपर्ने सिनेरियो छ, सार्प मोमेन्टम राइज भएको छ कि छैन, यो चिज र आफ्नो पर्सनल फाइनेन्सियल, कसैको पैसा होला, मैले जहिले पनि भन्छु, कसैको पैसा होला वर्ष जिन्दगीभरको रिटायरमेन्ट फन्ड होला, त्यसमा रिस्क म्यानेजमेन्टलाई ज्यादा ध्यान दिनुपर्छ, त्यो पैसा लुज गर्न पाइँदैन। कसैको पैसा होला अस्ति भर्खरको स्विङमा तपाईँको 50% गेन गरेर आएको पैसा होला, त्यो सफ्ट मनी हो, त्यो सफ्ट मनीमा रिस्की ट्रेडहरू पनि क्याच गर्न ट्राई गर्न सकिन्छ। कसैको पैसा होला ठुलो क्यापिटल होला, ठुलो क्यापिटलमा हामी लिक्विडिटीलाई ज्यादा प्रायोरिटी दिनु पऱ्यो। So low cap stock setup त बनाएको छ, किन्यौँ 5000 किता, तर भोलिको दिनमा बेच्ने बेलामा बाहिरै भएन भने के गर्नु, तर 100 किता त सेल गर्न सकिन्छ नि। सो लिक्विडिटी भनेको स्टक अभाइलेबल चिजलाई पनि हामीले ध्यान दिनुपर्छ। यो अनुसार त्यस पछाडि हामीले के तयार गर्छौँ त, र आफ्नो रिस्क म्यानेजमेन्टको र पोजिसन साइजिङको पनि एउटा सानो सिस्टम बनाउँछौँ। यति चिजहरू तयार गऱ्यौँ भने र यसमा एनालिसिसको प्लस पोइन्ट राख्यौँ भने एनालिसिस ज्यादा इम्पोर्टेन्ट हुँदैन, यो चिजहरू इम्पोर्टेन्ट हुन्छ। स्टक मार्केटबाट मैले जहिले पनि भन्छु ओन्ली स्ट्राटेजी मात्रै फलो गर्नुहोस्, म्याक्डी मात्रै फलो गरिदिनुहोस्। अप ट्रेन्डमा छ कि छैन स्टक चेक गर्न एउटा स्ट्राटेजी लगाउनुहोस्, सिम्पल त कुराकानी हो। Higher high higher low swing low बनाएको छ कि छैन मार्केटले भने, यदि यो बनाएको छ भने म्याक्डीबाट ट्रेड गर्नुहोस् र ओन्ली म्याक्डी, यसले सेल दिएछ सेल, ओन्ली बाई दिएछ बाई दिन्छ भने हजुरहरू लसमा जान पोसिबल छैन, प्रफिटेबल नै हुनुहुन्छ। तर यो ग्यारेन्टी छैन कि तपाईँले एकदम खतरा एनालिस्ट बनेर मार्केटमा कमाउने पोसिबिलिटी चाहिँ छैन। यसको रियल इक्जाम्पलहरू, प्राइस एक्सनलाई कसरी रिड गर्ने, इन्डिकेटर के एसएमसीको बेस के गर्ने, अलिकति हामी अब चार्टबाट हेर्न थाल्छौँ। Before moving to live example, मैले price action base, smart money concept base कति सकिन्छ म यसमा इक्जाम्पल तपाईँलाई बताउँछु। अलिकति कम्प्लेक्स लाग्न सक्छ र त्योभन्दा अगाडिपट्टि चाहिँ एउटा एनाउन्समेन्ट, सन्डेदेखि एडभान्स फिजिकल क्लास जम्मा 15 जनाको सिटको लागि 7 बजेबाट क्लास स्टार्ट हुँदैछ। Advance price action, smart money concept र मार्केटलाई रिड कसरी गर्ने, सो मेनली मार्केट साइकोलोजीलाई रिड कसरी गर्ने, स्ट्राटेजी कसरी तयार गर्ने, रुल बुक कसरी तयार गर्ने भन्ने विषयमा क्लास हुँदैछ। तपाईँहरूले यसको इन्फर्मेसन चाहिँ यही भिडियोको डिस्क्रिप्सनमा र स्क्रिनमा पाउन सक्नुहुन्छ। ठिक छ, यहाँ हेरौँ, मसँग मेरो अगाडि फाइनेन्सको चार्ट छ। सो फाइनेन्सको विकली सेट चार्ट छ, विकली चार्टलाई सर एनालिसिस गरेर एकचोटि हेरौँ। सो यहाँ हेर्दै गर्दाखेरि हामीले देख्न सक्छौँ फर्स्टमा यहाँदेखि यहाँसम्म इम्पल्सिभ भोल्युम, ठुलो भोल्युम छ, सो मार्केट अगाडि गएको छ। यहाँनिरपट्टिबाट मार्केटले रिभर्सल क्यान्डल फर्मेसन गरेको छ, तर रिभर्सल क्यान्डलभन्दा माथि ब्रेकआउट गरिसकेपछि फेरि फर्दर यो जोन ब्रेक गरेर तल आयो। So it was a fake breakout र यहाँ ट्र्यापिङ भएर तल झऱ्यो भन्ने थाहा पायौँ। यति भन्ने थाहा पाउने बित्तिकै सो इन्स्टिट्युसन निस्के, रिटेलरलाई अब बढ्छ भन्ने सिनेरियो क्रिएट गरी इन्स्टिट्युसन निस्के र ती निस्केकाहरूले अब छुट्टै बाइब्याक गर्नेवाला छैनन् है, it will go the long consolidation भनेर हामीले यहीँनिरपट्टि थाहा पाउन सकिन्थ्यो एडभान्स प्राइस एक्सन कुराकानी गर्दाखेरिमा। त्यस पछाडि मार्केट यो जोनमा कन्सोलिडेट हुँदाखेरिमा त्यो एकदम भेरी लो भोल्युम, सो यहाँ लिक्विडिटी नै छैन। लिक्विडिटी छैनको मिनिङ के हो त?
यो जोनमा मार्केटमा इन्स्टिट्युसन निस्किन खोजे पनि बाई गर्ने रेट कोही पनि छैन। तर रिटेलरको लागि त एउटा इन्भाइरोमेन्ट क्रिएट भएको छैन कि जसले यो जोनमा सेल गरेर बस्छन्। केहीलाई अप्ठ्यारो परेको, गाह्रो परेकोले सेल गरेर होला, म्याक्सिमम् होल्डिङमै छन् भनेपछि अब यिनै सेटअप अनुसार जब मार्केट माथि जान थाल्यो, इम्पल्सिभ भोल्युमहरू आउन थाल्यो। हामीले हेर्न सक्छौँ कुनै एउटा जोनसम्मको भोल्युमलाई चाहिँ हामीले एकुमुलेसन भोल्युम हेर्न सक्छौँ भने अब पहिलाको जोन ब्रेकआउट भइसके पछाडि त्यसपछिको सिनारियो यहाँनिर हेरौँ। यसपछिको सिनारियो पहिलाको जोन त ब्रेकआउट भइसक्यो। सो ब्रेकआउट गरेको क्यान्डल यो हो। त्यस पछाडि मार्केट रिट्रेस गरेर यो जोनसम्म आएको छ, त्यस पछाडि मार्केट माथि गएको छ। अन्तिमवाला क्यान्डल भनेको हामीसँग यो एउटा क्यान्डल छ जुन हरियो क्यान्डल छ। मार्केटले जब यो हरियो क्यान्डललाई नै लुज गरिदियो र यो ब्रेकआउटको जोनभन्दा मार्केटले तल क्लोजिङ गरिदियो, हामीले के बुझ्नु त पहिलो सुरुमा यसको प्रोभाबिलिटी नै ज्यादा के भयो, it's a trapping. So सबै मान्छेहरू यहाँनिरपट्टि exiting. So it's a huge volume. So यो ग्रिन क्यान्डल देख्ने बित्तिकै बाई गरेको मात्रै भोल्युम होइन। So same time selling volume छ। यहाँ चाहिँ यो जोन लुज नगरिकन यसरी गएको कन्डिसन हुन्थ्यो भने मान्न सकिन्थ्यो। दोस्रो कन्डिसन भनेको यत्रो भोल्युम आउनु भनेको इनफ लिक्विडिटी। सो रिटेलरहरूले पनि बाई गर्न थालेका छन्। सो इनफ ट्रेडिङ भोल्युमहरू क्रिएट हुन थालेपछि अब यो जोनदेखि अड्किएकोहरू सबैजनाले यहाँ अफलोड गर्ने सम्भावना ज्यादा छ र अफलोड गरिसकेको भन्ने कन्फर्मेसन पनि यसले देखाएको। यो कसरी थाहा पाउन सकिन्छ त? प्राइस एक्सनले जब एक्सटेन्सिभ रूपमा हामीले रिसर्च गर्न थाल्छौँ अनि त्यस पछाडि देख्न थालिन्छ। त्यस पछाडि अब यस्तो सिनेरियोमा के हुन सक्ने ज्यादा प्रोभाबिलिटी छ? यहाँ हेर्नुहोस्, भोल्युम प्रोफाइलमा सबैभन्दा हाइएस्ट भोल्युमको ट्रेडिङ भनेको यो जोनमा ट्रेडिङ भइरहेको छ, सबभन्दा हाइएस्ट भोल्युम यतातिरकोदेखि लिएर हेर्दाखेरिमा भन्यो यस्ता किसिमका जोनसम्म वा छिट्टै नै मार्केटले रिभर्सल नगर्ने, सानसाना स्विङहरू क्रिएट गर्ने तर छिट्टै नै सेक्टरल रिभर्सन गर्ने चान्सेस चाहिँ कम देखिन्छ। यो मेबी यतातिरको जोनमा आएर चाहिँ लङ कन्सोलिडेसनमा जान सक्ने चान्सेस देखिएको छ फाइनेन्सको सेक्टरमा भनेर यसरी हेर्न सकियो। किन यो भोल्युम त्यस पछाडिको तपाईँको राइजिङ फेजमा पनि तपाईँको यो वाला जुन पार्टलाई हामीले ब्रेक गरेको छ त्यही पार्टमा टेस्टिङ गरेर फर्किनु, यो सबै सिनेरियोले सिमिलर यो सेक्टरलकै सबै त कुराकानी पुरा भएको हो कि सबै बुलको साइकलै पुरा भएको हो कि भन्ने देखिन्छ। यदि यो लुज नभएको भए सो यसमा प्रब्लम हुन्थेन, तर यो बिचमा किन हुँदैन त? सो बिचमा नै त्यत्तिकै मार्केटको मोमेन्टम किन जाँदैन त भन्दा यतातिरको यो अड्केको भोल्युम यत्रो बाँकी नै छ, यहाँ बिचमा लिक्विडिटी क्रिएट भएको छ त? भएको छैन। नाइदर यो हाई हो नाइदर यो इन्टरनल स्ट्रक्चर हो मार्केटको। यो बिचमा किन सेल गर्ने त? यत्तिकै सेल गर्ने वा यत्तिकै अनि अथवा सेल गर्ने पनि रिटेलर कहाँनिर निस्किन्छ नि त? सो रिटेलरलाई हामीलाई त के चाहिन्छ त? 200 रुपियाँको कम्पनी 400 पुग्दासम्म हेरेर बस्नु पऱ्यो। रिटेलरको जर्मन बानी त त्यही त हो नि। 400बाट अब 500 जान थाल्यो, 600 जान थाल्यो भनेपछि अस्ति 100% गेन दियो, मार्केटमा हल्ला सल्ला पनि आउनु थाल्यो। त्यो पनि नियोजित रूपमा फिजाइन्छ हल्लाको कुराहरू, सबै थोक कुराहरू स्ट्राटेजिक हुन्छ। किन तिनीहरूको लागि this is the business institutions. कसैले 1 अर्बको फन्ड लिएर 50 करोडको फन्ड लिएर बसेको छ भने जिउ ज्यान एभ्रिथिङ उसले लगाउँछ, त्यो उसको धर्म हो। तर आफ्नो धर्म के हो त? प्रोटेक्सन गर्नको लागि आफूले एनालाइसिस गरेर जान्नु पऱ्यो र आफ्नो स्ट्राटेजी हुनु पऱ्यो नि त। यसमा सिम्पल म्याक्डी पनि लगाउनुहुन्छ नि, यसले त यहीँ स्याल दिया हुन्छ नि त, अनि हामीले किन मानेनौँ यहाँनिरपट्टि भनेको मानेनौँ भन्ने कुराकानी त्यसपछिको कुराकानी आउँछ एउटा। अर्को अस्ति भर्खर नेप्से 3000 करोड रेन्जमा पुग्यो अनि फर्क्यो। सो त्यति बेला त्यो 3000को जोनलाई ब्रेक गरेर त्यही माथितिर सस्टेन हुने बेलामा भोल्युमेट्रिक डिस्ट्रिब्युसन के छ त्यो केही एनालाइसिस गर्न जानिनँ मैले। डेली तपाईँको म्याक्डीमा सेल दिएको थियो। सो जसले म्याक्डीको आधारमा बाई सेल गर्थ्यो उसले त तल किन माथि बेच्यो, त्यो त पायो नि त उसले गर्न। सो एउटा त स्ट्राटेजी, अर्को एनालिसिस। एनालिसिसले हेर्दै गर्दा यो चार्टमा र यो क्यान्डल फर्मेसन हुँदा के भएको छ, यो बिचको अब हामी त विकली चार्टमा छौँ, विकली पछाडि डेलीमा के भएको छ, आवलीमा के भएको छ, कुन पोइन्टमा एक्ज्याक्टली सेलिङ ट्रिगर भएको छ भन्ने कुरा सबै एनालिसिस गर्नु भनेको प्राइस एक्सनको कुरा। यो एडभान्स प्राइस एक्सनमा हामीले पढ्छौँ। त्यस पछाडि दोस्रो चार्ट हेरौँ। यहाँ दोस्रो छ ब्याङ्किङ सब इन्डेक्स। ब्याङ्किङ सब इन्डेक्समा हेर्नुहुन्छ भने आफैमा ब्याङ्किङ सब इन्डेक्स तपाईँहरूले अलिकति स्ट्रक्चर मार्किङ गर्नु भने विकली फेजमा ब्याङ्किङ सब इन्डेक्सको मेजर स्ट्रक्चरमा बुलिस नै छ, अहिलेसम्म चेन्ज अफ क्यारेक्टर भएको छैन र एक्सट्रिम जोनमा ट्याप गरेर अगाडि गएको छ। सो टेक्निकल्ली एभ्रिथिङ भ्यालिड छ। अनि यहाँनिरपट्टि अब प्राइस एक्सन रिड गर्नु छ भने प्राइस एक्सनमा तपाईँको यो जोनको लिक्विडिटी लिएर गएको छ। सो लिक्विडिटी लिएर जानु भनेको पावरफुल। त्यस पछाडिको इम्पल्सिभ भोल्युम हेर्नुहोस्, न त यो अल टाइम हाई हो हेर्नुहोस् है, न अल टाइम लो हो। सो बिचमा तपाईँको मार्केटमा इम्पल्सिभ भोल्युम क्रिएट भएको छ भने अब त्यस पछाडिको यो फेजमा यी सबै भोल्युम डिस्ट्रिब्युट हुनको लागि सिनेरियो नै क्रिएट भएको छैन। अहिले ब्याङ्कमा कसैले म 2 लाख किता कुनै ब्याङ्क किन्छु भन्यो भने अथवा बेच्छु भन्यो भने मिल्ने सिनेरियो छ, मिल्ने सिनेरियो छैन। सो लिक्विडिटी क्रिएट भएको छ भने त यसको मिनिङ के हो त? यो यहाँसम्म चाहिँ जान सक्छ है, यो जोनमा हाइएस्ट ट्रेडिङ भएको छ। प्रिभियस जोनमा मार्केटमा यो जोनबाट मार्केटले रिभर्सलको एउटा चाहिँ कन्फर्मेसन दियो, रिटेस्टिङ गरेर तल झऱ्यो भने पनि यस्ता जोनहरूसम्म चाहिँ मार्केट स्योर सटै पुग्छ है। र यो भोल्युम अबको फेजमा पनि तपाईँको ज्यादा लिक्विडिटी क्रिएट भन्ने यो लिक्विडिटी क्रिएट नहुँदासम्म चाहिँ यो इम्पल्सिभ रूपमा माथि जान सक्छ भनेर हामीले प्राइस एक्सन रिड गरेर भन्न सक्छौँ। यसमा एसएमसी युज गर्नु छ भने एक्सट्रिम अर्डर तपाईँको पिओआईमा ट्याप गरेर गएको छ, एक्सट्रिम पिओआईमा लिक्विडिटी लिएर गएको छ। यी विभिन्न कुराहरूले हामीले टेक्निकल कुराहरूमा अझ के गर्छ त इन्स्योर गरिदिन्छ माथि जान्छ भने। त्यस्तै हाइड्रो पावर सब इन्डेक्सको जस्तो लो क्यापको कुराकानी आयो, लो क्यापको कुराकानी आउँदै गर्दाखेरिमा सो मार्केट 1800देखि 2200 हुँदै गर्दाखेरिमा पनि मजाले बढिरहेको थियो। अब यो फेजमा जब 2200तिर पुग्यो, लो क्यापका स्टकहरूमा लिक्विडिटी नै क्रिएट भएको छैन भनेपछि यी अझ फर्दर जानुपर्ने कन्डिसन हुन्छ, किनभने इन्स्टिट्युसनको लागि लिक्विडिटी सबैभन्दा इम्पोर्टेन्ट हुन्छ मार्केटलाई। किन त्यो भन्नु त, किन भन्दाखेरिमा तपाईँको ठिक छ म 200मा किनेको हो, बल्क क्वान्टिटी नै किनेको छ कसैले, तर 400मा बेच्नको लागि बायर हुनु पऱ्यो नि त। 400मा के छ त सिनेरियो त्यस्तो हो। यो लिक्विडिटी क्रिएट हुनको लागि अरू एक्सटर्नल टुलको पनि युज हुन्छ। यहाँ धेरै कुराहरू युज हुन्छ। मैले पहिला पनि भन्थेँ, राइट सेयर, त्यस पछाडि बोनसेस, डिभिडेन्डहरू कम्पनीको बोर्डमै छिरेर मेजर कुराहरू चेन्ज गराउने, ताकि के त रिटेलरलाई यो सेयर अब बाई गरिन् भने चाहिँ कुराकानी सबै बिग्रिन्छ भनेर। सो त्यो फेज क्रिएट हुनको लागि मार्केटको कुन साइड स्टडी गरिरहेको छ हामीले, सो मार्केट साइकोलोजीको साइड। जस्तो ब्याङ्कले डिभिडेन्ड दिएन, सो यो जोनमा डिभिडेन्ड दिनुपर्ने केही जरुरी छँदै छैन जस्तो देखिन्छ, किन यहाँ अपलोड गर्नको लागि यत्रो एकुमुलेसन भएकै छैन। सो एटलिस्ट पनि सिग्निफिकेन्ट गेन हुनु पऱ्यो। सायद सबै ब्याङ्कहरूले माथिको फेजहरूमा पुगेपछि अब त्यस पछाडि बोनस डिभिडेन्डहरू घोषणा गर्छन्, जुन मार्केटमा लिक्विडिटी क्रिएट गर्छ हामी रिटेलरलाई बाई गर्नको लागि, रिटेलरलाई, किन हामी त त्यसको पछाडि दौडिन्छौँ। सो त्यही बेलामा मेनली डिस्ट्रिब्युसन होला। सो डिस्ट्रिब्युसन कुन बेलामा भएको छ, कुन बेलामा भएको छैन, this is accumulation or correction, यस्ता चिजहरू थाहा पाउने भनेको हामीले प्राइस सेक्सनबाट थाहा पाउँछौँ धेरै कुराहरू। क्यान्डल, अब यसमा सपोर्ट के को पनि लिन सकिन्छ कहिलेकाहीँ, ब्रोकर होल्डिङ, फ्लोर सिटहरू। सो ब्रोकर होल्डिङमा अलिकति तपाईँहरूलाई आइडिया दिँदाखेरिमा कुनै पनि कम्पनी एउटा दुईवटा मात्रै ब्रोकरले एकुमुलेटेड होल्डिङ गरेको छ, सेलिङ चाहिँ डिस्ट्रिब्युटेड देखिन्छ, तर होल्डिङ एकुमुलेटेड छ भने मेबी तिनीहरूले अपरेट गरेको हुनसक्ने कन्डिसन देखियो। दोस्रो तपाईँको चाहिँ फ्लोर सिटहरूमा सिग्निफिकेन्ट बल्क क्वान्टिटीहरू, सिग्निफिकेन्ट क्वान्टिटीहरू एकुमुलेट भएको छ, एउटै ब्रोकरको थ्रु एकुमुलेट भएको छ, दुईवटा ब्रोकरको थ्रु भएको छ भने केही हिन्ट लिन सक्छ, तर यसले ग्यारेन्टी गर्दैन, किनभने ठुला प्लेयरहरूले एउटै ब्रोकरबाट एक्टिभिटी गर्दैनन्, मल्टिपल ब्रोकरबाट एक्टिभिटी गर्छन्। तर प्याटर्न काहीँ न काहीँ हिसाबबाट हामीले स्टक सिलेक्सन र फिल्टरको रूपमा लिन सक्छौँ। ठिक छ, यो सबै कुराकानी भनेको मार्केटको एनालिसिस र एडभान्स एनालिसिसको साइडमा परिरहेछ भने कमसेकम कुनै एउटा स्ट्राटेजी, कुनै एउटा मार्केटको एनालिसिसमा चाहिँ मास्टर गर्नु होला। यो मैले भनेको आधारमा वा कोही अरूले भनेको आधारमा होइन, मार्केट कसैले भनेको आधारमा चल्दैन, तर कमसेकम हजुरहरूले हेरेको हेरे हेरेको हेरे है, 100वटा चार्ट, 1000वटा चार्ट, 1 लाखवटा चार्ट हेर्नुभयो भने आफै देखा पर्छ मार्केटमा एनालिसिस कसरी गर्ने हो, प्याटर्न कसरी निस्किन्छ, मार्केटले के बताउनु खोजिरहेको छ भने निस्किन्छ। तर यो होइन हामी गफ लाएर बसिरहेको छौँ, बाहिरतिर गफ गरेर बसिरहेको छौँ, के होला मार्केटमा, किन घट्यो मार्केट, किन बढेर बस्यो, ग्रुपमा निस्क्यो, यसले के फाइदा गर्छ? के पनि फाइदा गर्दैन, के पनि कम्पाउन्ड गर्दैन। सो मैले भनेको कुराहरू बुझ्नुमा होला। सो समरीमा कुराकानी गर्दाखेरिमा analysis different thing, trading different thing. ट्रेडिङको पिलरमा टेक्न सकिएन भने जतिसुकै एडभान्स एनालाइसिस गरेर पनि केही पनि फरक पर्दैन। र यतापट्टि एनालिसिसले चाहिँ के इन्ड्योर्स गर्छ त हामीलाई, कमसेकम मार्केटलाई बुझ्न इन्ड्योर गर्छ। सो यदि ठुलो फन्ड, ठुलो बजेट लिएर हेरिरहेको छौँ भने विथआउट एनालिसिस त कुनै फिल्डमा जान सक्दैनौँ नि त, तर रुल फुलफिल गरेको छौँ भने त्यो सेक्टरमा सफल भइन्छ। यसलाई इक्जाम्पल म एउटा सिम्पल रियल हाम्रो बाहिरको इक्जाम्पल दिन्छु। यदि कसैलाई तपाईँको फिजिकल आफ्नो हेल्थको बारेमा एकदम कन्सियस छ, अब एकदम एकदम डिटेल माइक्रो लेभलदेखि कन्सर्ट जानेको छ, उसको ज्ञान छ भने यसलाई हामीले के डक्टर मानिलिनुहोस्, एउटा चाहिँ बडीको बारेमा सबै थोक जान्ने डक्टर भन्यो। तर doctor not necessary to be healthy unless and until उसले रुलहरू फुलफिल गरेको छैन। यतापट्टि अर्को मान्छे छ, सबै कुरा केही पनि थाहा छैन, तर उसले के फलो गरेको छ त? यसका रुलहरू फलो गरेको छ। फर इक्जाम्पल मेडिटेसन गर्छ, एक्सर्साइज गर्छ, वाटर खानाहरू सफिसियन्टली चाहिँ तपाईँको चाहिँ हेल्दी फुडहरू लिन्छ भने ऊ चाहिँ सफल हुन्छ। यसलाई त्यसरी बुझ्नु होला। डक्टरलाई एनालिस्टको रूपमा, यतापट्टि साइडमा एउटा हेल्दी पर्सनलाई चाहिँ ट्रेडरको साइडमा बुझ्नु होला। सो मैले कुन कुन क्यारेक्टर मैले फुलफिल गरिरहेको छु, लिइरहेको छु, र यसमा सबैभन्दा पावरफुल के आउँछ त मैले जहिले पनि भनेको छु, सिरियसनेस कतिको छ त। हामी कति इग्नोरेन्ट, कति के भन्छ यसलाई, अब मूर्ख छौँ भन्दाखेरिमा तपाईँको त्यही कुरा 10,000को एक्स्ट्रा ठाउँमा हामी इन्भेस्ट गर्छौँ भने हामी कस्तो तरिकाले सोच्छौँ। आज कुनै ग्रुपमा चाहिँ हामीले, मैले जहिले पनि भन्छु, 4-5 हजार, 5-7 हजार यत्तिकै ग्रुपमा स्पोन्सर गर्नु पऱ्यो, खर्च गर्नु पऱ्यो भने हामीले बेलुका निन्द्रा पर्दैन। स्टक मार्केटमा हामी कारोबार गर्दा कति प्रिपरेसनको साथ कारोबार गर्छौँ त? सो हामी त सरासर कसाको बाटोमा छौँ त, डुब्ने बाटोमा छौँ। सो त्यो सिरियसनेसबाट ड्राइभ गरेर अलिकति एनालिसिस, त्यसमा पनि फिल्टर गरेर एनालिसिस, स्टडी, नलेज सबै कुरा पे गर्छ क्या स्टक मार्केटले। यो चाहिँ म तपाईँहरूलाई यत्तिकै भन्न सक्छु कि यदि तपाईँले वर्ल्डमा एकदमै राम्रो इफेक्टिभ मेन्टरको साथमा तपाईँहरू जोडिन पाउनुभयो, त्यसको फी पनि एकदमै हायर छ, कस्ट पनि तिर्नुपर्छ भने पनि पे आउट गर्छ स्टक मार्केटले। किनभने प्रोफेसनल बन्नको लागि हरेक सेक्टरमा टाइम, इन्भेस्टमेन्ट र मनी तिनटै चिज चाहिन्छ हामीलाई। सो डक्टर बन्नको लागि, प्रोफेसनल डक्टर बन्नको लागि उसले कति टाइम दिइराखेको हुन्छ मार्केटमा, त्यो सजिलै हुँदैन। सो यसबाट दुई तिनवटा कुराहरू फिल्टर आउट गरेर म ट्रेडर बन्ने हो तर एनालिसिसलाई कम्पोनेन्टमा रूपमा युज गर्ने हो र मेरो यो खालको टाइपकोमा एनालिसिसमा मेरो ज्यादा इन्ट्रेस्ट छ भनेपछि त्यसैमा फोकस गर्न सुरुवात गर्नु होला। यो भिडियो विशेष गरी अलिकति कम्प्याक्ट, अलिकति कम्प्लेक्स लाग्न सक्छ तपाईँहरूलाई, तर यो भिडियोलाई रिपिटेडली तपाईँहरूले हेर्नुभयो भने यो भिडियोले चाहिँ भोलिका ट्रेडिङ क्यारियरमा चाहिँ ह्युज इम्प्याक्ट पार्न सक्छ। जुन मेरो आफ्नो पर्सनल इन्टेन्सन पनि के हो त, कमसे कम जतिजना हुनुहुन्छ रिटेलरहरू, मनी लुज नगर्न सजिलो छ क्या, मनी लुज नगर्न सजिलो छ। जस्ट सिस्टम र स्ट्राटेजी मात्रै फलो गरिदियौँ भने पनि लुज गर्न के अरे लुज गरिँदैन मनी। भने हामी वाइको पछाडि लाग्छौँ। यहाँ मार्केटमा अच्छे अच्छे ठुला ठुला इन्स्टिट्युसनले थाहा पाउन सक्दैनन् मार्केट कसरी किन घटाएछ किन बढाएछ भनेर भने त अनुमान गर्ने हो, एनालाइसिस गर्ने हो भने हामीले थाहा पाउनु, वाइको पछाडि नलागौँ, वाटको पछाडि लागौँ, के भयो त मार्केटमा, त्यो अनुसार आफूले आफूलाई चेन्ज गर्दा अगाडि बढ्यो भने सो मार्केटबाट सफल बन्न सकिन्छ। आशा छ तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। विकेन्डको बेलामा रिपिटेडली हेर्नु होला। केही सपोर्टको केही कुराकानी जरुरी पऱ्यो भने लिङ्क डिस्क्रिप्सनमा विभिन्न लिङ्कहरू छन्, त्यसमा तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको भिडियोबाट बिदा लिन चाहन्छु। नमस्ते।